हाम्रो ब्रह्माण्डको बारेमा 10 सामान्य मिथकहरू र गलत धारणाहरू। पहिलो मिथक रहेको छ, हामीले रातमा देख्ने धेरै ताराहरू मरेका छन् र अब अस्तित्वमा छैनन्। टाढाको वा मर्दै गरेको सूर्यको प्रकाशलाई पृथ्वीमा पुग्न धेरै समय लाग्छ। त्यसकारण हामीले रातमा देख्ने 6000 ताराहरूमध्ये धेरै मरेको हुनुपर्छ, जलेको हुनुपर्छ। ती 6000 देखिने ताराहरू सम्भवतः सबै अझै उज्यालो बलिरहेका छन् र ठिक काम गरिरहेका छन्। हामीले पृथ्वीबाट देख्ने ताराहरू हामीबाट 1000 प्रकाश वर्षभन्दा कम रहेका छन्, जुन वास्तवमा ताराहरूको लागि धेरै नजिक छ। त्यसैले हामीले देखेको कुनै पनि ताराहरूले यसको प्रकाश हामीसम्म पुग्नका लागि लिने समयभित्र मरेको भन्ने कुरा एउटा मिथ्य कुरा मात्र हो। अर्को मिथ्य रहेको छ, ब्रह्माण्ड अनन्त छ। ब्रह्माण्ड ठुलो छ, यसमा कुनै शङ्का छैन, तर यो वास्तवमा सीमित छ, यसको अन्त्य छ। हाम्रो ग्यालेक्सी एक्लै मिल्की वेमा 2000 बिलियन भन्दा बढी ताराहरू छन् र ब्रह्माण्डमा अनुमानित 2 ट्रिलियन आकाशगङ्गाहरू छन्, तर यो अझै मापन योग्य छ। ब्रह्माण्डको बाहिरी किनारहरू हामीबाट हरेक दिशामा 47 बिलियन प्रकाश वर्ष टाढा छन्। व्यासको दूरी 94 बिलियन प्रकाश रहेको छ। अर्को मिथ्य रहेको छ, ब्ल्याक होलहरू विशाल भ्याकुमहरू जस्तै हुन्। हामीले चलचित्रमा देखेको कुराहरू विपरीत ब्ल्याक होलले ब्रह्माण्डीय आँधी बेहरीलाई जनाइरहेका छैनन्। तिनीहरूको ग्यालेक्टिक मार्गहरूमा सबै चिजहरू सोसिरहेका छन्। न त ब्ल्याक होलहरू बाँच्न, फस्टाउन र बढ्नका लागि ग्रहहरूको उपभोग गर्न खोज्दछ। ब्ल्याक होलहरू तब हुन्छन् जब ठूला ताराहरूको इन्धन समाप्त हुन्छ र मर्न र पतन हुन थाल्छ। यो पतनको समयमा तारा सघन हुन्छ, निरन्तर बढ्दो गुरुत्वाकर्षण सिर्जना गर्दछ, जसले नजिकको वस्तुहरू आकर्षण गर्न थाल्छ। हो, त्यो गुरुत्वाकर्षणले ग्रहहरू, चन्द्रमाहरू र अन्य ताराहरूलाई असर गर्न सक्छ। तर त्यो ब्ल्याक होलको गुरुत्वाकर्षण भनेको नियमित गुरुत्वाकर्षण मात्र हो। उदाहरणका लागि यदि हाम्रो सूर्यको 10 गुणा आकारको ताराको मृत्यु भयो, पतन भयो र ब्ल्याक होल सृजना भयो भने त्यो ब्ल्याक होलको गुरुत्वाकर्षण हाम्रो सूर्यको आकारको 10 गुणा ताराको द्रव्यमान जतिकै हुनेछ। अर्को मिथक रहेको छ, डार्क मेटर वा कालो पदार्थ दुष्ट र विनाशकारी हो। धेरै चलचित्र र टिभी कार्यक्रमहरूमा डार्क मेटरलाई प्लट यन्त्रको रूपमा प्रयोग गरिएको छ। स्टार ट्रेक, फ्युटुरामा, एक्स फाइलहरू र स्कुबिडु चलचित्रका केही नामहरू मात्र हुन्। तर के यो साँच्चै अशुभ वा दुष्ट हो? पक्कै पनि होइन। अँध्यारो पदार्थ पूर्णतया अदृश्य छ र यो कहिले देखिएको वा पत्ता लागेको छैन। यद्यपि यसले ब्रह्माण्डको 27% पदार्थ बनाउँछ। यो मूलतया सूर्य र आकाशगङ्गाहरू बीचको शून्यतामा रहेको सामान हो। धेरैजसो वैज्ञानिकहरूले विश्वास गर्छन् कि यो अदृश्य सामग्री कमजोर रूपमा अन्तर्क्रिया गर्ने विशाल कणहरू र ती कणहरूको द्रव्यमान प्रोटोनभन्दा धेरै घन हुन्छ। अर्को मिथ्य रहेको छ, पृथ्वी जस्तै ग्रहहरू दुर्लभ छन्। वैज्ञानिकहरूले पृथ्वीभन्दा जीवनका लागि उत्कृष्ट 24 ग्रह पत्ता लगाएका छन्। प्रोक्सिमा सेन्चुरी बी हाम्रो लागि सबैभन्दा नजिकको पृथ्वी जस्तो ग्रह हो। लगभग 4 प्रकाश वर्ष टाढामा यो अवस्थित रहेको छ र अहिले हामीसँग भएको टेक्नोलोजी प्रयोग गरेर त्यहाँ यात्रा गर्न अझै 60,000 वर्ष लाग्नेछ। तर अर्को बसोबास योग्य ग्रहको निकटतालाई अन्य पृथ्वी जस्ता ग्रहहरूको सम्भावित अस्तित्वसँग भ्रमित गर्न सक्दैनौँ। खगोलविदहरूले मिल्की वे ग्यालेक्सीमा मात्र 30 करोडदेखि 6 अर्ब सम्भावित पृथ्वी रहेको अनुमान गरेका छन् र ब्रह्माण्डमा 10 ट्रिलियन आकाशगङ्गाहरूसँग त्यहाँ हाम्रो सूर्य जस्तै अनेकौं ताराहरू बस्न योग्य ग्रहको परिक्रमा गरिरहेका छन्। अर्को मिथक रहेको छ, प्रकाशको गतिमा यात्रा गर्नु खराब विचार हो। वार्प स्पिड, हाइपर ड्राइभहरू र अन्य भविष्यवादी प्रविधिहरू ग्रह र ग्यालेक्सीबाट ग्यालेक्सीमा जीव गर्नका लागि कथामा सधैँ प्रभावकारी हुन्छन्। तर वास्तविक संसारमा प्रकाश गति यात्रा वा नजिक प्रकाश गति यात्रा पनि असम्भव छ। आइन्स्टाइनले हामीलाई आफ्नो सापेक्षता सिद्धान्तमा भनेका छन् कि वस्तुहरू गतिमा बढ्दै जाँदा तिनीहरूले द्रव्यमान प्राप्त गर्दछन्, भारी हुने गर्दछन्। त्यसो भए कुनै पनि वस्तुले प्रकाशको गतिको नजिकसम्म पनि गति लिन्छ, त्यसमा असीम पिण्ड वा ऊर्जा हुन थाल्छ। कुनै द्रव्यमान वजन नभएको फोटोनलाई प्रयोगशालामा प्रकाशको गतिमा 99% गति दिएको छ, तर कुनै पनि चिजको 1 ग्राम पनि चलाउन आवश्यक ऊर्जाले असीमित मात्रामा ऊर्जा लिन्छ। द्रव्यमान भएको कुनै पनि वस्तुले प्रकाशको गतिमा पुग्न सक्दैन। अर्को मिथक रहेको छ, बिग ब्याङ एक विस्फोट थियो।
ब्रह्माण्ड र यसमा भएका सबै चिजहरू एक विशाल विस्फोटनबाट सुरु भएको थियो, तर ब्रह्माण्डविद सधैँ यसलाई स्पष्ट गर्न कोसिस गर्दैछन्। वैज्ञानिकहरूले यो सिद्धान्तलाई स्वीकार गरेका छन् कि ब्रह्माण्ड 13.8 बिलियन वर्ष पहिले सुरु भएको थियो, जब पदार्थहरूको असीमित सानो बाक्लो बलले धमाका गर्यो। तर के साँच्चै केही विस्फोट भएको थियो? सहमति यो छ कि सबै कुरा द्रुत विस्तारको साथ सुरु भयो। विस्फोट जस्तो बम विस्फोट होइन र त्यो द्रुत विस्तार अन्तरिक्षको थियो, हाम्रो ब्रह्माण्डका वस्तुहरूको होइन। सबै कुरा अहिले पनि त्यही स्थितिमा छ जुन 13.8 बिलियन वर्ष पहिले थियो, तर यो ती चिजहरू बीचको ठाउँ हो जुन बढ्दैछ। यसले बताउँछ कि हाम्रो ब्रह्माण्डको केन्द्रमा कुनै शून्यता छैन, जुन हामीले एक विस्फोटसँग फेला पार्ने आशा गर्छौँ जब सबै कुरा केन्द्रीय बिन्दुबाट बाहिर निकालिन्छ। अर्को मिथक रहेको छ एलियनहरू पृथ्वीमा आउन सक्छन्। विशेष गरी उत्तर अमेरिकामा प्रत्येक वर्ष हजारौं युएफओ दृश्यहरू विचार गर्दा र यदि ती मुठभेडहरूको एक अंश मात्र साँचो थियो भने कसैले पृथ्वीमा एलियनहरूको सम्भावना हो भनेर अनुमान गर्न सक्छ। हाम्रो ग्यालेक्टिक छिमेक एक्लै मिल्की वे 1 लाख प्रकाश वर्षभरि छ र एलियनहरूले पनि अन्तरिक्ष यात्रा, खाना, इन्धन, विकिरण इत्यादिको तार्किक समस्याहरूको पालन गर्नुपर्छ। अहिले अन्तरिक्षमा सबैभन्दा छोटो मानव निर्मित वस्तु हो भोएजर क्राफ्ट, जुन प्रति सेकेन्ड 11 माइलको गतिमा यात्रा गर्दैछ। तर त्यो दरमा पनि भोएजर 73,000 वर्षसम्म नजिकको तारासम्म पुग्न सकेन। बाटोमा भएका सबै खतराहरूलाई ध्यानमा राख्दै लाखौं वर्ष लाग्ने यात्रामा कुनै पनि प्राणीहरू कसरी जीवित रहन सक्छ? अर्को मिथक रहेको छ अन्तरिक्षमा कसैले तपाईलाई चिच्याउनु भएको सुन्न सकिँदैन। भनाइ अनुसार अन्तरिक्षमा कसैले तपाईलाई चिच्याएको सुन्न सकिँदैन र स्पेस एक खाली ठाउँ हो। ध्वनि तरङ्गहरू मार्फत यात्रा गर्न कुनै पदार्थ बिना त्यो कथन अर्थपूर्ण छ। तर नासाका अनुसन्धानकर्ताहरूले तपाई अन्तरिक्षमा भएको ठाउँमा भर पर्ने बताउँछन्। 250 मिलियन प्रकाश वर्ष टाढा रहेको पर्सियन क्लस्टर नजिकैको विशाल ग्यासले भरिपूर्ण ब्ल्याक होलका सबै प्रकारका भयानक आवाजहरू सुनेका थिए। अर्को मिथक रहेको छ हाम्रो सूर्य एक विशाल फायरबल हो। वास्तवमा यो हाइड्रोजन बम विस्फोटको एक अन्तहीन श्रृङ्खला जस्तै छ। सूर्यको कोरमा रहेको हाइड्रोजन परमाणुहरू हेलियम परमाणुहरूमा स्ल्याम हुन्छन् र एकसाथ फ्युज हुन्छन्। त्यो फ्युजन वा त्यो आणविक प्रतिक्रियाले परमाणु ऊर्जा प्लान्ट जस्तै ठूलो मात्रामा ऊर्जा निकाल्छ र ती प्रतिक्रियाहरूले 4 अरब वर्षदेखि सूर्यलाई शक्ति दिइरहेको छ। पृथ्वीको लागि सूर्यको घनत्व र गुरुत्वाकर्षण यति ठूलो छ कि यसले सबै कुरालाई सँगै राख्छ र आफूहरूलाई उठ्नबाट रोक्छ। तपाईलाई आजको विषयवस्तु के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।